नमस्कार, म भाग्य नेउपाने। एक हप्ता अघि मैले तात्तातो खबरमा एकजना सानी नानी, नेपालकै होची नानी पत्ता लगाएर त्यो भिडियो तात्तातो खबरमा प्रस्तुत गरेको थिएँ। उक्त भिडियोलाई संसारभर तात्तातो खबर हेर्ने दर्शकहरूले धेरै लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो र सेयर गरेर सबैसम्म पुर्याइदिनु भयो। आज मैले उही नानी र उहाँको आमालाई मिडियामा ल्याएको छु र धेरै नेपाली दाजुभाइ दिदीबहिनीसम्म पुर्याउनको लागि यो अत्यन्तै खुसीको कुरा छ। नानी जन्मिँदा मात्र 700 ग्राम जन्मिनु भएको थियो।
गाई लच्कियो अरेली जो बनाइदिउँ जस्तो भइछ मायाले झिम्क्याउँदा परेली।
बसेर नाच्न आउँदैन र उहाँको अहिले वेट भने 5 केजी छ, उमेर 15 वर्ष पुगिसकेको छ, तर हाइट भने अत्यन्तै सानो छ। यो रेकर्डको कुरा छ। सबै नेपालीले यसलाई पनि धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गर्न नछुटाउनु होला, नानीलाई धेरै हौसला दिनु होला र हामी नेपालीले यस्तै भिडियोलाई हो है लाइक कमेन्ट सेयर गरेर संसारभर पुर्याउने र धेरैसम्म पुर्याउनको लागि यहाँहरूले फेसबुक, मेसेन्जर, वाट्सएप, भाइबरमा भाग्य नेउपानेले यस्तो यस्तो भिडियो ल्याएको छ है भनेर सेयर गरिदिनु होला। आज नानीको भिडियो आउँदैछ नि, खुसी छ कि छैन? कति खुसी छ? कति धेरै? ल गीत गाउँ है त। ल कुन गाउने?
राति बरै नलाउ पछि हल्लाइको सालको पातको टपरी।
भयो
ल भयो, कति छिटो थाकेको त।
भयो, यति भयो, पुग्यो? थाकेको हो? र आफ्ना साथीभाइलाई पनि भनिदिनु होला। आजको यो भिडियो पुरा हेरिदिनु होला। तात्तातो खबर अहिले चाहिँ भने 11 लाख सब्सक्राइब पुग्न आँटेको छौँ। सब्सक्राइब गरेर तपाईँ जोडिनु होला तात्तातो खबरसँग। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। योभन्दा अघि पनि मैले एउटा सानो नानी कपिलवस्तु जिल्लाबाट आरती सुनार उहाँको भिडियो प्रस्तुत गरेको थिएँ। उहाँको हाइट चाहिँ एकदमै होचो, वेट पनि एकदमै कम रहेछ, उमेर चाहिँ धेरै नै पुगिसकेको रहेछ। र आज मैले उहाँको परिवारको सदस्य र धेरै यहाँ हाम्रो यो इन्टरभ्यूको बेलामा आउनुभएको छ, उहाँहरूसँग पनि थोरै थोरै कुराकानी गर्नेछु। र नानी हुनुहुन्छ, सुरुवातमा चाहिँ सबैलाई नमस्कार है त। यता नानीलाई पनि नमस्कार है त। के छ खबर? ए के छ खबर चाहिँ?
ठिकै छ भन न। ठिकै छ।
ठिकै छ। यता क्यामेरातिर हेर्नु पर्यो नि त है। के भनेको? मम्मी खोइ नि, मम्मी हजुरको छोरी है।
हजुर नमस्कार।
नमस्कार है दिदी। कति वर्ष पुग्नुभयो नानी?
15 वर्ष।
15 वर्ष है। बोलिराख्ने हो यसरी? अरे जस्तै तपाईँको घर चाहिँ ठ्याक्कै कहाँनिर हो?
घर त मेरो पाहाड घर पर्वत हिलीमा पर्छ।
अहिले तराई चाहिँ कपिलवस्तुको कहाँ हो?
अहिले कपिलवस्तु नगरपालिका बाणगङ्गा 4 गजेडामा।
तल जानु।
कतिजना छोराछोरी हुनुहुन्छ नि तपाईँको?
मेरो 3जना छोरा, दुईवटा बाबु नानी नै हुन्।
ए जेठी चाहिँ घरको हो है उहाँ।
हजुर। जेठी
उहाँको हाइट चाहिँ बच्चैदेखि यति सानो हो?
बच्चा जन्म त 700 ग्राम जन्मेको।
700 ग्राम है।
हजुर।
नानी कति ग्राम जन्मेको रे?
700।
700 ग्राम। 700 ग्राम है। अहिले कति ग्राम छ नानी? कति केजी छ अहिले?
अहिले त 5 केजी।
5 केजी छ है। 5 केजी है।
5 केजी। हजुर।
जस्तै अहिले तपाईँहरू यो यस्तो भिडियो चाहिँ तपाईँको यति छोटो कद भएर पनि भिडियो चाहिँ आएको थिएन है, यो मिडियामासम्म चाहिँ आउनुभएको रहेनछ नि त्यति साह्रो
मिडियामा त्यही कोही मैले यस्तो कहीँ केही गरेको पनि छैन है।
है।
अब पहिला एकचोटि गिरिजमा नाम चढ्यो भन्ने त सुनेको, तर यस्तो तपाईँहरूलाई त्यो पनि थाहा छैन सर, थाहा छैन।
थाहा छैन है त्यो गिनिज बुकमा नाम छ कि छैन पनि थाहा छैन है। नानी अब गिनिज बुकमा नाम लेखाउने ल हुन्छ?
हस्।
ओहो ओके है। कतिको खुसी छ नानी गिनिज बुकमा नाम लेख्दा?
खुसी छु भन।
कति खुसी? धेरै। नानीसँग नानीलाई कसले बोक्नु भएको छ?
छ्यामा।
छ्यामाले? छ्यामाले त पिट्नुहुन्छ भनेको छ नि त अघिल्लो भिडियोमा हो? हो?
होइन भन न, होइन भन।
कसरी पिट्नुहुन्छ कि माया गर्नुहुन्छ? माया गर्नुहुन्छ। अनि छ्यामालाई माया गरेको खोइ त नानीले?
त्यत्तिकै भनेको हो।
छ्यामालाई माया गर्दैन
माया गर ल, माया गर ल।
ए यसरी हो। नानीको कपाल सबैभन्दा राम्रो है, छ्यामाको भन्दा पनि नानीको कपाल राम्रो हो। कति लामो छ कपाल? धेरै। अब यहाँले गीत गाएर सुनाउनु पऱ्यो नि, पानको पात भनेर सबैको अगाडि नाच्नु पऱ्यो नि त है, हुन्छ कि हुँदैन? ल नाच्ने कि ननाच्ने? मेरो नाम सम्झेको छ कि बिर्सियो?
अङ्कल।
अङ्कल हो? नाइ, मेरो नाम त भाग्य हो
भन्देऊ न, भन्देऊ न, नाम भन्।
है। ल भाग्य भन्नु त कसरी भन्नुहुन्छ? ए सिपी हो। के हो यसरी नै हँसाउने हो गाउँघरमा पनि उहाँले?
हजुर यस्तै हो, बोलेको बोलाइ गर्छिन्।
यस्तै हो।
ए बोलेको बोले है। अनि भाइहरू जो बहिनीको भाइहरू चाहिँ कति कति वर्षको हुनुहुन्छ?
भाइ अब यो पछिको छोरा 13 वर्षको, अहिले त अर्को मभन्दा पनि अग्लो छ।
उहाँ चाहिँ अर्कै हुनुहुन्छ? ए भनेपछि एउटा छोरी चाहिँ तपाईँको सानै छोटो भयो है।
सानो बाबु छ एउटा 7 वर्ष।
अनि तपाईँहरूले यो केही रोगको कारणले हो यस्तो उस्तो डक्टरले केही भन्नुभएको
जन्मेको सासी गरम जन्मेको, जन्मेबाटै यिनलाई औषधिकै भरमा बचाएको छ।
ए
औषधिको भरमा बाँचेको, अझै पनि अब यिनलाई इलाज उपचार गरिरहने हो।
सधैँ यस्तै छ है।
यस्तै छ।
नानी एकचोटि तल बस्नु पऱ्यो है मम्मीहरूको बिचमा है। ल को अर्को छ मम्मीहरूभन्दा, को अर्को छ? त्यही बस्नु त। को नानी नै हो नि होइन? यसरी हात माथि पार्नु त कति हल्को हुनुहुन्छ?
यस्तो यस्तो
ए ठाडो चाहिँ गर्नु त।
माथि लैजाऊ।
हात सिधा गराउन।
ए ल गीत कुन पानको पात गाउनु त? पानको पात है। ल ल ल यहाँलेरि पानको पात यहाँ बसेर गाउने।
यता यता
ल ल गाउनुहोस् त। ल ल रेडी 1 2 3। म ताली पढाउँछु। ल म ताली पढाउँछु है। ल ए हे ल है
कसले गाउने? ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी ल ल। ए रमाइलो नि गरे कि कति, गरे कि कति, कति राम्रो नाची हौ आरती बरै पानको पात। हे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी ल ल।
ल है गाडी आयो है। ल बाटो पनि छोडिदिनु पऱ्यो अरे। ल यतापट्टि अलिकति गर्दै हुन्छ। आरती अझै नाच्ने हो कि होइन? नाच्ने हो? गाडी आयो है। ल है ल है ल कुनमा नाच्ने? ल आउनु त। ल अर्को पान, त्यही पानको पातकै हो एक लाइन अर्को। ए ल है
ए अघिदेखि थ्यौ हामीलाई डाकेकी, थ्यौ हामीलाई डाकेकी, छौ कि छैनौ आरती थाकेकी बरै पानको पात।
ल है ल है
ए माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी ल ल। थ्यौ हामीलाई डाकेकी, देऊ हामीलाई डाकेकी, छौ कि छैनौ आरती थाकेकी बरै पानको पात।
बसेर ल बसेर बसेर उठेर
हे माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङदी ल ल। हे माया तिमीलाई सम्झन्छु दिनको रात।
नमस्ते हो। ल है है म नानीलाई माथि पुऱ्याइदिन्छु ल हुन्छ? ल है ल सुइँ। ओहो त्यो त पाइँदैन नि है। ल अब के भन्ने हो मम्मीहरूलाई? मम्मीलाई के भन्ने हो? मम्मीले पिट्नुहुन्छ कि हुन्न? पिट्नुहुन्न? माया गर्नुहुन्छ? मम्मीले भाइहरूलाई माया गर्नुहुन्छ कि नानीलाई? हजुरको नाम के हो? ल नामै मात्रै सोध्ने हो। ल दिदीसँग बस्नु है त हुन्छ? पिट्ने दिदीसँग बस्नुहुन्छ है। ल जस्तै तातो खबर हेर्नुहुने दर्शकहरू सामु हामीले जुन आरती सुब्बा जो आरती सानो नानी हुनुहुन्छ, सुनार हुनुहुन्छ, उहाँको जुन अवस्थालाई देखेर अब उहाँहरूको परिवारसँग पनि अझै धेरै कुराकानी म अलिकति गर्नेछु। विशेष गरी चाहिँ अब यो वर्ल्ड रेकर्डको कुरा पनि छ, उहाँहरूलाई त्यति धेरै थाहा पनि रहेनछ। यो विषयलाई लिएर पनि हामी सबै नेपाली बुझ्नेहरूले चाहिँ उहाँभन्दा होचुकतको हुनुहुन्छ हुनुहुन्न योलाई लिएर पनि अझ सम्बन्धित बुझिदिनु भयो भने अझ धेरै राम्रो हुन्छ र केही सार्थकता होस् उहाँहरूको परिवारलाई पनि। र नेपालमा पनि यस्तो छ है, यति साना साना नानीहरू छन् जुन संसारमा नभएका हाम्रो देशमा छ है भन्ने भएको कारणले गर्दा हामी तातो खबरमा यो भिडियो प्रस्तुत गरेका छौँ। र दिदीहरूको चाहिँ कतिको अचम्म लाग्छ नि यो नानीलाई देख्दाखेरि, यति छोटो देख्दा तपाईँलाई कस्तो लाग्छ?
अचम्म लाग्छ।
अचम्म लाग्छ। देख्नुभएको थियो कि त नानीभन्दा छोटो चाहिँ?
नै देखेको थिएन।
देखेको छैन है।
नै
नानीले चाहिँ नानीभन्दा छोटो देखेको छैन, अरू सानो मान्छे देखेको छैन? ए तपाईँ हुनुहुँदो रहेछ नि त नि हो?
देखेको छैन।
देखेको छैन हो? ए नानीभन्दा सानी चाहिँ दिदी हुनुहुन्छ? ए ल है ल, त्यसो भए त तपाईँले पो रेकर्ड राख्नुपर्ने भएछ त, वर्ल्ड रेकर्ड है त। जस्तै परिवारमा चाहिँ के गर्नुहुन्छ तपाईँहरू चाहिँ, कामहरू चाहिँ के छ जस्तै उहाँलाई चाहिँ उपचारको लागि कसरी चलेको छ,
उपचारको लागि त त्यस्तै हो सर, परिवार अब
के के उपचार गर्नुपर्छ, कस्तो जस्तै बिमारी चाहिँ कस्तो बिमारी हुनुहुन्छ?
धेरै ज्वरो आइरहेको छ धेरै।
बिमारी त ज्वरो आउने, टाउको दुख्ने त्यस्तो भइरहेको छ सर।
ए के टाउको दुख्यो भन्नुहुन्छ, आफै भन्नुहुन्छ?
हजुर, आफै भन्छ।
नानी टाउको दुख्दा कहाँ दुख्छ? कहाँ दुख्छ
कहाँ दुख्छ देखाइदेऊ न, टाउको कहाँ दुख्छ, यहाँ
है? ज्वरो आउँदा कहाँ लिएर? ज्वरो आउँदा
कहाँ दुख्छ?
बिरामी त मलाई रिस उठ्छ धेरै भन न।
रिस उठ्छ? मम्मीले बिमारी हुँदा औषधि खुवाउँदाखेरि रिस उठ्छ? के भन? अनि मम्मीलाई कराउँदा कसरी कराउँछ नानीले? कसो अरे?
मम्मीको त सातो खान्छु भन न।
हो हो मम्मीको साथै खान्छु हो। बाबाले फोन गर्दाखेरि के भन्नुहुन्छ?
त्यही भन्नुहुन्छ। बाबाले पैसा पठाउनु भयो भने मम्मीले राख्नुहुन्छ कि नानीले? ए तपाईँले नै हो राख्ने? एकदमै गाउँवासीहरू पनि धेरै खुसी हुनुहुन्छ होला है उहाँलाई देख्दाखेरि त, मजाले बोल्नु हुँदो रहेछ। तपाईँहरूको घरमा कस्तो छ त्यो चाहिँ?
गाउँवासीहरू त त्यस्तै हो सर, बोल्न त बोल्नुहुन्छ, खुसी हुनुहुन्छ।
ए
हँसाउँछन् धेरै।
अब जस्तै वर्ल्ड रेकर्डको लागि चाहिँ कहाँबाट आउनुभएको थियो तपाईँहरूको घरमा चाहिँ?
रेकर्डको लागि त खै आउनु भएन अहिलेसम्म, आउनु भएको छैन।
ए आउनुभएको छैन है?
आउनु भएको छैन भन्दा एकचोटि त्यो वालिङ यो एउटा मिडियाले लिनुभएको थियो, तर त्यो खै केही भएन कि, त्यसबाट जानकारी
जानकारी भएन।
ए जानकारी भएन है,
भएन। कतैबाट अब केही पनि गर्न केही सहयोग यताउता केही पाइएन।
त्यस्तो अपेक्षा है। त्यो विशेष गरी चाहिँ अब तपाईँहरूको यो रेकर्डको लागि चाहिँ अब नानीभन्दा होचो पनि हुनुहुन्छ कि हुनुहुन्न त्यो त जानकारी अरू देशमा पनि हुनसक्छ होइन।
हजुर,
अन्त अब उहाँ चाहिँ 28 इन्च हुनुहुँदो रहेछ है। तपाईँहरूले पनि खासै धेरै नाप्नु भएको रहेन रहेछ होइन त?
नै नापेको छैन।
नाप्नु भएको थिएन है।
हजुर,
के भन्न चाहनुहुन्छ दर्शकलाई अब तपाईँको नानीलाई लिएर चाहिँ धेरैले भिडियो हेर्नुभएको छ, के भन्नुहुन्छ?
के भन्ने मैले त दर्शकहरूलाई
मम्मीलाई त थर्काउने नै हो क्या।
यिनको इलाज उपचारको लागि अब हामी आर्थिक अवस्थामा यिनलाई इलाज उपचारको लागि अब तपाईँहरूले केही सहयोग बाटो देखाइदिनुहुन्छ कि उपाय?
हजुर, आर्थिक सपोर्टको है।
हजुर,
जस्तै ऊ सरकारबाट मिल्नुपर्ने केही सेवा सुविधाहरू मिलेको छ कि छैन
मिलेको छैन अहिलेसम्म।
उहाँको? यस्तो अरू पाउनुपर्ने केही भत्ताहरू त्यस्तोहरू त छैन है?
भत्ताहरू त कार्ड बनाएको सर, त्यो पनि पाइएको छैन। एकपटक मात्रै बुझेको, त्यहाँदेखि बुझेको पनि छैन।
हजुर। ए नर्मली बिमारी हुँदाखेरि चाहिँ हस्पिटलहरू कहाँको लिएर जानुहुन्छ?
नर्मल बिरामी त मैले अब गाउँमा हुँदा पोखरै गरेर हस्पिटलकै बास गरेर बचाएको, गाह्रो भयो।
हजुर। ए ए ल नानी बिमारी नहुने ल अब हुन्छ।
सबैलाई नमस्ते।
ए सबैलाई नमस्ते हो। बिमारी नहुने भन्दा अब ज्ञानी भएर बस्ने ल है। पाउडर लगाएको थियो नानी आज? पाउडर लगाएको थियो? कसले लगाइदिएको? आफै लगाएको पाउडर? लिपस्टिक पनि लगाएको हो? हो? ए दिदीले लगाइदिनु भएको हो क्या? ए आफै लगाएको। ल है त दिदी, एकदम यो तपाईँहरूको यो अवस्थालाई मैले भिडियो प्रस्तुत गरेको थिएँ। अब ज्ञानी भएर बस्नु है नानी, हुन्छ? बिमारी नहुने न हस्। ए ल एकदम thank you so much दर्शकहरूलाई पनि। जुन चाहिँ भिडियो मैले प्रस्तुत गरेको थिएँ योभन्दा अघि पनि गरेको थिएँ। 28 इन्चको नानी हुनुहुन्छ कपिलवस्तु जिल्लामा। उहाँहरूको अब परिवारको अवस्था पनि कमजोर रहेछ। अब आर्थिक सपोर्ट कसैले गर्न चाहनुहुन्छ भने त्यो राम्रो हो उहाँहरूको लागि, उपचारको लागि। र रेकर्ड बस्यो भने त अझ धेरै राम्रो हो, देशको नाम पनि हुन्छ, हाम्रो देशमा पनि यस्तो यस्तो पनि छ है भनेर विश्वमा नभएको कुरा हाम्रो देशमा हुन्छ। त्यही भन्नको लागि मैले यो भिडियो छोटो मिठो प्रस्तुत गरेको थिएँ। यहाँहरू हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई अन्तरात्मादेखि धन्यवाद। कुन देशबाट हेर्नुभयो सबै कुराहरू नानीको लागि भन्न मन लागेका तपाईँका कुराहरू तल गएर कमेन्ट गरिदिनु होला। 10 लाखजना जोडिनु भएको छ तातो खबरलाई सब्सक्राइब गरेर। अब पालो तपाईँको, तपाईँले पनि सब्सक्राइब गरेर जोडिनु होला। Thank you so much सबैलाई। गर्मी धेरै छ, तातो खबर आएर होला। ल बाई बाई है त, हुन्छ। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।